नमस्ते सोनाल फ्यामिली। आज चाहिँ एकदमै हिउँ परेर ल अब ड्युटी जाने बेलामा हेर्नु त पुरै हालत बेहालत भइरहेछ। हिउँ परेर पुरै सहर पुरै सेतो भइसकेको छ। ल देखिरहनु भएको छ हिउँ। रेस्टुरेन्ट जाने बेलासम्म चाहिँ म पुरै हिउँले नै भिज्ने हो कि क्या, आँखाभरि पनि हिउँ परिरहेछ भने। हावाहुरी पनि त्यसै चलिरहेको छ, त्यसले गर्दा गाह्रो भइरहेछ। देख्नुभयो ल जुत्तै पुरै भिज्ने खालको हिउँ छ। जे होस् बाक्लो लुगा लगाएको भएर मलाई गर्मी भइरहेछ हौ। बाहिर चिसो छ, हिउँ परिरहेको छ, देखिरहनु भएको होला। भित्र चाहिँ त्यो धेरै बाक्लो लुगा लगाएको भएर भित्र चाहिँ गर्मी भइरहेछ। म छिटो छिटो हिँडेको भएर क्या। अब यहाँबाट अलिकति तल पुगे पछाडि देखिरहनु भएको होला। मेन यो आँखामा चाहिँ अलिकति हेर्न गाह्रो भयो क्या, हिउँ र हावाको त्यो चिसोले गर्दाखेरि चाहिँ गाह्रो भइरहेछ। अनि बाटो हो पछाडि रोड हो है, त्यो सबै ढाकेको सेतो हिउँले गर्दाखेरि। यो साइडमा चाहिँ रोड हो। अब ओह्रालो लागे पछाडि केही देखाएन अगाडि, ल सबै। तर रमाइलो लाग्छ भने मलाई हिउँ पर्दाखेरि। अब यहाँको मान्छेलाई चाहिँ नराम्रो लाग्छ। कतिजनाले चाहिँ मैले रेस्टुरेन्टमा कुरा गर्ने बेलामा चाहिँ तँलाई पो रमाइलो लाग्छ, तँ त भर्खर आएको भनेर भन्नुहुन्थ्यो कि कस्टमरहरूले। मलाई त खासै रमाइलो लागिरहेछ, हिउँ त परिरहेको हुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ। त्यो कहिले नदेखेको भएर, नेपालमा हुँदा देखेन नि त, पछाडि देखिरहनु भएको होला है। गाडीहरू फुल ढाकिसकेको छ। हिउँ कति बाक्लो परिरहेको छ याद गर्नुभयो होला नि, बाक्लो हिउँ परिरहेको छ क्या। अनि अब भोलि कि पर्सि फेरि पानी पर्ने भनिरहेको छ। अब गाडीहरू सबै ढाकेको छ हिउँले, एकैछिनमा पुरा ढाकिन्छ सबै है। रमाइलो छ, जस रमाइलो भइरहेछ। सबैजनालाई युट्युब च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सनु है त। Thank you.